हेलो साथीहरू, सबैलाई नमस्कार अनि स्वागत छ मेरो नयाँ भिडियोमा। आज पनि सदा चाहिँ म आइतबारको दिन पारेर बाहिर निस्किरहेको अवस्था भन्नुपर्छ। आजको मेरो यात्रा चाहिँ कुमामोतो केनको कुमामोतो सिटीमा जाँदैछु। त्यहाँ गएर चाहिँ थोरै सामानहरू किनमेल गर्नुपर्ने भएको हुनाले भन्नुपर्छ। यहाँबाट मलाई कुमामोतो सिटीतर्फ जान चाहिँ साइकलबाट झन्डै झन्डै 45 मिनट, ट्रेन स्टेसन पुग्नलाई ट्रेनबाट आधी घन्टामा पुगिन्छ। मैले चाहिँ अहिले आएर टिकट काटेर साइकललाई यता राखेर पल्लो पाटा लाग्दैछु। पल्लोपट्टिबाट चाहिँ ट्रेन चढ्नुपर्ने हुन्छ। अहिले चाहिँ म कुमामोतोबाट फर्केर आइसकेको भन्नुपर्छ। अनि म आधी बाटोमा छु, घर पुग्न पुग्नै आँटेँ। ट्रेनबाट उत्रेर अनि साइकल ल्याएर अनि साटो साइकलमा पानी परेको भएर चाहिँ त्यहाँ सामान छोप्ने प्लास्टिक लगाइरहेको छु साइकलमा पनि। मैले ओढेर आएको रेनकोट चाहिँ यहाँ छ। मुनि पनि यो अघि बाटोमै किनेर रेनकोट किनेको, यो पनि खुट्टामा पनि जुत्ताको प्लास्टिक किनेर लगाइदिइरहेको हुनुपर्छ। अनि अहिले चाहिँ थोरै कफी खाइदिउँ न त भनेर ब्रेक यसो बसेको थोरै। यो चाहिँ हाम्रो कम्पनीको टनेल हाउस हो, त्यही भएर चाहिँ एकछिन टनेल हाउसभित्र कफी खाने ब्रेक बसेको भन्नुपर्छ। अब बिस्तारै पानी परिरहेछ, पानी खाँदै जानुपर्ने हुन्छ। झन् पानी अलिकति ठुलो बढेर आएको छ, तर चिन्ता छैन, मसँग रेनकोट छ, सामान छोप्ने प्लास्टिक छँदैछ, सबै सेफ हुन्छ। बिस्तारै अब पानीमा जानुपर्ने हुन्छ हामीले। हेलो साथीहरू, अहिले चाहिँ म कामबाट फर्किँदैछु। आज 3 महिनाको 25 तारिक, अहिले 4 बजिरहेको छ। आज पानी परेर गर्दा होला, आज पानी परेको कारणले गर्दा थोरै धुमिएर अहिले पनि सिमसिम सिमसिम पानी परिरहेछ। आजको मेरो काम चाहिँ मल्चिङ प्लास्टिक निकाल्ने थियो। जिउभरि यस्तो हिलो हिलो छ। हेलो साथीहरू, आज मार्च 26, आज चाहिँ मेरो जापानबाट नेपालसम्मको यात्रा हुँदैछ। अहिले चाहिँ बिहानको 8 बजिरहेछ। मैले चाहिँ बिहान हिजोदेखि चाहिँ पुरा सामानहरू सबै प्याकिङ गर्ने ओर्ने, थन्को मन्को लाउने ओर्ने, त्यहाँदेखि अब नचाहिने सामानहरू फ्याल्नुको लागि एक झोला रेडी गरिरहेको छु। मैले योभन्दा अगाडि नै दुई तिनचोटि फ्यालिसकेँ। अब अलिक पुरानो पुरानो कपडाहरू, अरू सामानहरू अब नचाहिने, अब यहाँ आफूले बोकेर लान नसक्ने सामानहरू चाहिँ फ्यालेर जानुपर्ने हुन्छ। कम्पनी भनेको चाहिँ सप्लाई कम्पनी हो। अनि त्यहाँदेखि अब एग्रिकल्चर भएको हुनाले सिजन अनुसार एक ठाउँबाट अर्को ठाउँ सरिरहनु पर्ने हुन्छ। अहिले म यहाँ जापानको फुकुओका एक कुमामोतो भन्ने ठाउँमा छु। अनि मैले अब यहाँबाट जाँदाखेरि म फेरि अब फर्केर आउने भनेको चाहिँ अर्कै ठाउँमा क्या, माथि अब अर्कै ठाउँमा आउने, फेरि फर्केर आउने भनेको यो ठाउँ होइन। त्यही भएर चाहिँ अब यहाँ सामानहरू, पुरानो सामानहरू राखे तापनि मलाई अब युजफुल हुँदैन, मैले अब सामान चलाउन मिल्दैन, त्यही भएर सामानहरू चाहिँ फ्यालेर जानुपर्ने हुन्छ। यस्तै छ बाध्यता भनौँ न होइन, एग्रिकल्चरको। अब मेरो चाहिँ अब लगभग 1-2 महिनाको छुट्टी लिएर जाँदैछु। मैले चाहिँ बिहानैदेखि हिजोदेखि नै पुरा सामानहरू लगेजहरू प्याक गरेको। अब लगेज अलिकति सानो भएको हो कि जस्तो, अब एयरपोर्ट अब प्लेनको अब आफ्नै हो टर्म कन्डिसन 23 केजी प्लस र अनि 8 केजी एउटा ह्यान्ड क्यारी, ठुलो लगेज चाहिँ 23 केजी अनि सानो चाहिँ 8 केजीको छ। अनि कतिपय कुराहरू अब बोक्न लगेर यहाँबाट लान मन लागे तापनि नसकिने रहेछ भनौँ। अनि मेरो चाहिँ योचोटिको बिदा चाहिँ अलिकति अब मैले पहिले नै मागेको थिएँ, पहिले अलिकति अब 6 महिना मैले चाहिँ अब भन्दा मैले जुन जुलाईको लागि बिदा मागेको थिएँ, तर मेरो चाहिँ ठिक्क जुलाईमा चाहिँ भिसा सकिने, अहिलेको भिसा सकिने, अनि त्यहाँदेखि अब जाँदाखेरि अलिकति झन्झटिलो प्रक्रियाहरू हुने भएको हुनाले चाहिँ त्यतिखेर चाहिँ मैले फेरि क्यान्सल गरेर अनि त्यहाँदेखि बिदालाई चाहिँ होल्डमा राखेको थिएँ। अनि फेरि कम्पनीले चाहिँ अहिलेको सिचुएसन यसो ल अहिले जाने भने जान मिल्छ, के गर्ने भनेर चाहिँ कम्पनीले भनिसकेपछि मैले पनि अलिकति हतारमै हुन्छ भनेर बिदा लाग्न आँट्दैछु नेपालतिर। अनि योचोटिको फ्लाइट चाहिँ मेरो फुकुओकाबाट हुन्छ। फुकुओकाबाट चाइना एयरलाइन्स, इस्टर्न चाइना भन्ने एयरलाइन्स चढेर जान आँट्दैछु। त्यहाँ चाहिँ मेरो चाइनामा चाहिँ मेरो लङ ट्रान्जिट छ, दुईवटा एयरपोर्ट गरेर एउटामा 12 घन्टा अनि अर्कोमा चाहिँ लगभग 3 घन्टा गरेर चाहिँ जम्मा जम्मी 15 घन्टाको ट्रान्जिट टाइम छ। गाह्रो छ त्यही पनि अब ल अब चाहिँ रेडी भयो सामानहरू बोकिएर मैले लगे सामानहरू ब्ल्याङ्केटहरू पट्याएर यहाँ राखिदिइरहेको छु। कोठाहरू सफा गरेर चिटिक्क पारिरहेको छु भन्नुपर्छ। म चाहिँ 5 महिना यही कोठामा बसेँ। आज चाहिँ यो कोठालाई पनि बाई बाई गर्दै यसको बत्तीमा देखेर अनि मैले चाहिँ सामानहरू सबै बाहिर लगिसकेँ। यस्तो छ। ल अब चाहिँ घरबाट हिँडेर पनि आधी बाटोमा आएर थोरै यहाँ पसलमा पसिरहेको छौँ।